खण्ड विकास अधिकारी श्री मोती विशिष्ट अतिथि शिक्षिकागण, उहाँलाई पनि हामी विद्यालयका शिक्षक शिक्षिका।
2019 Student Youth Science Fair आज जोरबङ्गलो सुकियापोखरी ब्लकमा अर्गनाइज भइरहेको छ र म डिपार्टमेन्टको युवा अधिकारी पेम्बा भुटिया। र आज यहाँ ब्लक अन्तर्गत जति पनि स्कुलहरू पर्छ, उहाँहरूले यहाँ आज आफ्नो प्रदर्शनी देखाइरहनु भएको छ। र विशेष गरी यहाँ जुन मोडलहरू प्रदर्शन गरिरहेको छ, यसमा पाँचवटा टपिकहरू छ र यस टपिकहरूमा आज उनीहरूले आफ्नो मोडलहरू प्रदर्शन गरिरहेको छ। र विशेष गरी योपालि फर्स्ट टाइम यसरी ब्लक लेभल प्रोग्राम अर्गनाइज भइरहेको छ, किनभने लास्ट इयरसम्म हाम्रो डिस्ट्रिक्ट लेभल डाइरेक्ट इन्ट्री गरिकन स्टेट लेभल, नेसनल लेभल लाने गर्थ्यो। र यो प्रोग्राम आज GTA र गभर्मेन्ट अफ वेस्ट बेङ्गलको तत्वावधानमा जोइन्ट कोलाबोरेसनमा यसरी अर्गनाइज भएको हो। र यहाँबाट दुईवटा क्याटेगोरीमा कम्पिटिसन भइरहेको छ, जस्तै सेकेन्ड्री एन्ड हायर सेकेन्ड्री लेभलमा। र यसमा फर्स्ट, सेकेन्ड, थर्ड जो जो हुन्छ, उनीहरूलाई 25th September 2019 North Point कलेजमा डिस्ट्रिक्ट लेभलमा कम्पिट गर्नुपर्नेछ। र उहाँहरूलाई त्यहाँबाट छनौट भएपछि फेरि उनीहरू स्टेट लेभल पार्टिसिपेट गर्नुपर्नेछ।
विशेष आज यो धन्यवादको कार्यक्रम मेरो यो खण्ड युवा अधिकारीको एउटा स्टाफ भएकोले गर्दाखेरि म धन्यवादको कार्यक्रममा लागिरहेको छु। र विशेष आज यो block level student and youth science fair भइरहेको छ। यस साइन्स फेयरमा जम्मा आठवटा स्कुलले भाग लिएको छ र उहाँ विभिन्न स्कुलबाट आउनुभएका स्टुडेन्ट, टिचरहरूलाई पनि मेरो आन्तरिक हृदयबाट, विभागको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। उसरी नै जतिको रिपोर्टर भाइहरू आउनुभयो, उहाँलाई पनि धन्यवाद। हाम्रो प्रमुख अतिथि हुनुहुन्छ, प्रमुख अतिथि जोरबङ्गलो खण्ड विकास अधिकारी, सह विकास अधिकारी उमत सरलाई पनि हाम्रो आन्तरिक हृदयबाट धन्यवाद। उसरी नै आजको यस स्कुलका प्रधान अध्यापक श्रीमान बसन्त गुरुङलाई पनि हाम्रो विभागको तर्फबाट धन्यवाद। त्यसरी नै हाम्रो विभागीय अधिकारी सर, उहाँको एउटा इन्चार्जमा, चार्जमा मात्रै हुनुहुन्थ्यो, उहाँले आफ्नो समयलाई पर सारेर, व्यस्ततालाई पर सारेर आइदिनु भएकोमा उहाँलाई पनि धन्यवाद। र त्यसरी नै आजको यस कार्यक्रममा भनौँ, यस मोडल प्रदर्शनीमा आउनुभएका नानीहरूलाई, सम्पूर्ण नानीहरू लगायत विभिन्न स्कुलबाट आउनुभएका सम्पूर्ण शिक्षक शिक्षिकागण एवं नन टिचिङ स्टाफहरूलाई पनि मेरो विभागको तर्फबाट आन्तरिक हृदयबाट धन्यवाद दिँदछु। धन्यवाद।